भन्नु पीडित भन्नु न, खानुभयो को कसले खानुभयो त्यो पनि सार्वजनिक गर्नुहोस्।
दलका नेताले पैसा खानु भएको छ भन्नुभएको छ,
को कसले खानुभयो मैले हो लुकाएरै खाएको पनि खोज्नुहोस् न।
देखाएर खाऊ र तपाईँहरूको लगावले बताउँछ नि त।
तपाईँ पत्रकारले, म भन्छु तपाईँ पत्रकारले मैले पैसा खाएको देखाउनुहोस् र म त्यो जरिमाना तिर्न तयार छु, प्रतिबद्ध छु कि।
यहाँ कोही हुनुहुन्छ यसबाट प्रभावित ठाउँको मान्छे? एकचोटि हात उठाउनुहोस् त।
प्रत्येक चाहिँ राजनीतिक दलको ढोका ढोकामा पत्राचार गऱ्यौँ। उहाँहरूको एउटा मात्रै भाषा हामीप्रति के थियो भने विकास निर्माण अवरोध गर्न हुँदैन, यो विकास हो। के विकासको मोडल 50 मेगावाट विद्युत मात्रै हो? यसका मोडलहरू छैन? तपाईँहरूको दिमागमा अरू विकासका मोडलहरू छैनन्?
यहाँ मसँग 83 साल 5 महिना 4 गते मलाई सम्बोधन गरेर एउटा पत्र आएको छ। त्यो पत्र श्री राजेन्द्र बानियाज्यू, वरिष्ठ पत्रकार तथा प्रस्तोता, मलाई यो वरिष्ठ पत्रकार भनेको चाहिँ पत्रकार वरिष्ठ र कनिष्ठ हुन्छ जस्तो लाग्दैन। लिसन सिंहदरबार कार्यक्रम, मुकाम बेसी सहर लमजुङ, विषय मर्स्याङ्दी बेसी जलविद्युत आयोजनाको अवैध निर्माण र राज्य संयन्त्रको मौनता विरुद्ध प्रमाण उपलब्ध गराइएको बारे भनेर मलाई प्रमाण नै दिनुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने यो मर्स्याङ्दी नदी जुन छ, यो मर्स्याङ्दी नदीमा 15वटा आयोजना रहेछ जलविद्युतको। 145 किलोमिटर मर्स्याङ्दी नदी यहाँ बग्दो रहेछ। त्यसमध्ये एउटा दिपज्योति हाइड्रो भन्ने रहेछ। त्यो दिपज्योति हाइड्रो चाहिँ यो मर्स्याङ्दीको चाहिँ 8 किलोमिटर, मर्स्याङ्दी गाउँपालिका र बेसी सहर नगरपालिकाको बिचको 8 किलोमिटर मात्रै खाली रहेछ। त्यो ठाउँमा बस्ती रहेछ दुवैपट्टि। त्यो बस्ती भएको ठाउँमा चाहिँ कम्तीमा पनि हाइड्रो नबनाऊँ न भन्दा तपाईँ राजनैतिक दलका नेताहरू मिलेर, तपाईँहरूले अब मिल्नु भने अब त गोजी भर्नुभयो होला, तपाईँको त घरै त्यही वडामा पर्छ भन्ने पनि मैले सुने। तपाईँहरू मिलेर एउटा जिनोसाइड भन्ने हुन्छ, अर्को इकोसाइड भन्ने हुन्छ। तपाईँहरू चाहिँ अहिले जिनोसाइड र इकोसाइड दुवैको अपराधी हो भनेर, जबकि विद्युत विकास प्राधिकरणले पत्र लेखेर बकाइदा त्यो जलविद्युत आयोजना नबढाउनु भनेको छ, विद्युत विकास विभागको पत्र छ, तर यहाँ काम भइरहेछ र उहाँहरूले तपाईँ राजनीतिक दलका नेताहरूलाई सोद्धाखेरिमा यो गरिदिनु पर्यो भन्दाखेरिमा तपाईँहरू साथ दिनुहुन्न, कति पैसा खाएर साथ नदिएको अथवा किन मिलेको? धनञ्जयजीबाट सुरु।
अब यो प्रश्न चाहिँ अलि जटिल खालकै पनि सोध्नुभयो होइन। लमजुङमा चाहिँ विद्युत विकासका सन्दर्भमा त लमजुङका राजनीतिक दलहरूको एउटा प्रतिबद्धता छ, लगानी मैत्री वातावरण निर्माण गर्छौँ भनेर दलहरू प्रतिबद्ध छन्। त्यो लगानी मैत्री वातावरण बनाउनबाट दलहरू अलगिन सक्दैनन्। लगानीका निमित्त चाहिँ जस 63 सालमा 62-63को आन्दोलनपछि नै हामीले जिल्लाको समग्र राजनीतिक दलहरूको भेला गरेर त्यो समग्र प्रतिबद्धता जाहेर गरे हौँ। लमजुङमा लगानी भित्र्याउनका लागि नभित्रेको भए एकछिन होइन न, प्रतिबद्धता कुरा गर्छु।
अरूमा नजाऊँ न, यो दिपज्योति हाइड्रोमा जाऊँ न।
दलहरू लगानीका निमित्त लगानी मैत्री वातावरण बनाउनलाई प्रतिबद्ध छन्, त्यस कारण उनीहरू आफ्नो प्रतिबद्धताका लागि बाँधिएका छन्। तपाईँले देखाउनु भएको पत्र विद्युत विकास विभागले नबनाऊ भनेको हो भने कारवाही गर्ने अधिकार उसैको, उसैले गर्नुपर्छ, उसैले गर्नुपर्छ।
म पढौँ, म पढौँ, म पढौँ, म पढ्छु।
हजुर पढ्नुहोस्।
मर्स्याङ्दी बेसी जलविद्युत आयोजनाको निर्माण सम्बन्धमा Shri Divyajyoti hydro power limited, Bagdol 13, Lalitpur, phone number यति। प्रस्तुत विषयमा त्यहाँबाट प्रस्तावित मर्स्याङ्दी बेसी जलविद्युत आयोजनाको सैद्धान्तिक सहमति पत्रका आधारमा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन, यो तपाईँलाई धेरै थाहा हुन्छ होइन, तपाईँ त यसैको विद्यार्थी पनि हो, र विद्युत उत्पादनको अनुमति पत्र बिना नै निर्माण कार्य गरिरहेको विषय उठान गरी निवेदन प्राप्त भएकोले यस विषयमा के कसो भएको हो भने 3 दिनभित्र विभाग समक्ष स्पष्टीकरण पेश गर्नुहुन र मिति 82/12/11 को निर्णयअनुसार प्रदान भएको सैद्धान्तिक सहमति अनुरूप परिवर्तन हुने संरचना र क्षेत्रमा विद्युत उत्पादन अनुमति पत्र संशोधन नभई निर्माण कार्य नगर्न नगराउनु हुन, अन्यथा नियमानुसार कारवाही समेत हुने बेहोरा मिति 83/3/25 को विभागीय निर्णयअनुसार अनुरोध छ। योभन्दा अरू के चाहियो?
धन्यवाद। त्यो हो भने जसले पत्र लेख्यो उसले कारवाही गर्नु भन्नु न, दल होइन न, जनताको पक्षको प्रश्न होइन।
रोक्न कहिले जानुहुन्छ तपाईँहरू? अब त जनताका पक्षमा जानु पर्यो नि।
प्रश्न के हो भने विधिको हो नि, प्रश्न विधिको हो।
यो आन्दोलनमा लागेका चाहिँ तपाईँ चाहिँ पीडितहरूले चाहिँ तपाईँ दलका नेताले पैसा खानु भएको छ भन्नुभएको छ,
राजनीतिक पक्नुहोस् यो देशका भन्नु पीडित भन्नु न, खानुभयो को कसले खानुभयो त्यो पनि सार्वजनिक गर्नुहोस्। को कसले खानुभयो मैले हो लुकाएरै खाएको पनि खोज्नुहोस् न।
देखाएर खाऊ र तपाईँहरूको लगावले बताउँछ नि त।
तपाईँ पत्रकारले, म भन्छु तपाईँ पत्रकारले मैले पैसा खाएको देखाउनुहोस् र म त्यो जरिमाना तिर्न तयार छु, प्रतिबद्ध छु कि। र मेरो पार्टीको जुन पार्टी पक्नु न, एकछिन मेरो सबै कुरा मेरो
होइन, यति कुरा भएपछि जनताको घर, बेसी सहरको जनता प्रभावित हुन्छ कि हुँदैन यसले?
हो, सबै जनतासँग प्रभावित छन् जनताहरू।
एकछिन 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 रोक्नु ल, एकछिन रोक्नु ल, एकछिन रोक्नु ल, एकैछिन, एक सेकेन्ड।
पक्नुहोस् अलिकति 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 अलिकति
यहाँ कोही हुनुहुन्छ यसबाट प्रभावित ठाउँको मान्छे? एकचोटि हात उठाउनुहोस् त। को हुनुहुन्छ? उहाँलाई माइक दिनुहोस् त एकचोटि। अब जनताको पक्षमा तपाईँहरू बोल्ने कि नबोल्ने भन्ने प्रश्न त होला नि त।
मेरो नाम रामबहादुर थापा हो, म बेसरवा नम्बर 7 मा बस्छु। यो प्रकृतिले दिएको सामान्य एउटा चाहिँ उपहार हामीबाट नखोसियोस्। प्रत्येक चाहिँ राजनीतिक दलको ढोका ढोकामा पत्राचार गऱ्यौँ।
उहाँहरूको एउटा मात्रै भाषा हामीप्रति के थियो भने विकास निर्माण अवरोध गर्न हुँदैन, यो विकास हो। के विकासको मोडल 50 मेगावाट विद्युत मात्रै हो? यसका मोडलहरू छैन? तपाईँहरूको दिमागमा अरू विकासका मोडलहरू छैनन्? र अर्को कुरा अहिले राजेन्द्रजीले भनिसक्नु भएको छ, म राजेन्द्रजी मार्फत उहाँहरूलाई सोध्न चाहन्छु, 145 किलोमिटर चाहिँ आज मर्स्याङ्दी नदी सबै सुरुङमा पसेर 10 किलोमिटर 15 किलोमिटर ओपन छैन। होइन राजेन्द्रजीले भन्नुभयो, त्यो शब्द मैले पनि खोजेर प्रस्तुत गरे हो। जेनोसाइड भनेको चाहिँ नरसंहार नै हो एउटा, इकोसाइड भनेको चाहिँ प्राकृतिक हत्या नै हो। अब यो नेपाल सरकारले प्रमाणित गरेर दिएको प्रतिलिपि उप हाम्रो सम्पूर्ण राजनीतिक दलका साथीहरूले आज यही मिति र यही स्थानबाट हाम्रो पक्षमा यो काम नगरिदिनु हुन, तपाईँहरू चाहिँ सम्बन्धित निकायले आदेश गर्नुहुन्छ गर्नुहुन्न? र यो मामिलामा यदि लडाइँ गरिरहेको चाहिँ साथीहरूको सहयोगका साथ हामीलाई लिएर तपाईँहरू अगाडि लाग्नुहुन्छ हुन्न? यो प्रश्न तपाईँले तत्काल उत्तर दिनु।
हस् हस् राम थापाजी, तपाईँलाई धन्यवाद। यही प्रश्न एकचोटि तपाईँको अलिकति बाँकी थियो जस्तो लाग्छ,
मेरो एकदम पुग्ने आउँछु। मूलत विधिको कुरा हो, लोकतन्त्र त विधिले निर्धारण गर्छ। जब जुन विद्युत विकास विभागले पत्र लेखेको हो भने जसले उत्पादनको काम गरेको छ उसले रोक्नुपर्छ, नरोक्यो भने उसलाई कारवाही गर्नुपर्छ। दलहरूले कारवाही गर्नु, दलहरूले कारवाही गर्ने सही होइन, कारवाही गर्नै परेन नि।
त्यो कारवाही गर्ने कुरामा तपाईँ सहयोग गर्नुहुन्छ?
सरकारी निकाय जसको अनुगमन गर्ने सबै जिम्मेवारी अथोरिटी नै उयो हो
तपाईँ जनता लिएर यत्रो यस्तो पत्र आएर छ, अब यो प्रक्रिया अघि नबढाउनुहोस् भनेर जानुहुन्छ जानुहुन्न?
होइन। त्यसलाई त के गाह्रो छ? पत्र जब विद्युत विकास विभागले आफै पत्र लेखिसकेको छ, जनता जानुपर्छ र उसैले गर्नुपर्छ कारवाही।
हस् हस्, म हरिजनजी कहाँ आउँछु। तपाईँ त सम्भवतः यो पीडित क्षेत्रको पनि मान्छे हो होइन?
हो।
होइन त तपाईँ चाहिँ किन मिल्नु भएको त?
अब यसलाई अब डाइरेक्टली मिल्नु नमिल्नु भनेर जुन तथ्य र प्रमाणको हिसाबले गर्दा सजिलो हुन्छ होइन।
साथ दिनु भएन भन्ने छ।
यो कुरामा यो इस्यु पहिलेदेखि हो। उहाँहरूको चाहिँ ड्याम र तपाईँको चाहिँ पावर हाउस चाहिँ फरक थियो, अहिले माथि सर्या पावर हाउस होइन, अलिकति सर्या हो। यो
200 मिटर जति मर्स्याङ्दी पालिकातिर पुगेको छ।
कुरामा यसको प्रत्यक्ष प्रभावित सबैभन्दा धेरै इन्फ्रास्ट्रक्चर छ नि, कन्स्ट्रक्सन फेज चाहिँ फेरि हाम्रै वडामा, मेरो वडामा पर्छ। पहिला सबै पर्थ्यो, अहिले चाहिँ यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 र अहिले बेसी 10 को पर्छ।
हो
यो कुरामा धेरैचोटि चाहिँ तपाईँ फर्मली इन्फर्मल्ली प्रभावित टोलीसँग चाहिँ गफ भएको छ, भएको पनि हो। विदेशबाट चाहिँ भाइहरूले, खास गरी त्यो मेरो गाउँले पनि छ त्यहाँ होइन, माथिबाट माइग्रेट भएर तल पनि आउनुभयो, उहाँहरूले ल चाहिँ हामी त उडीबास हुन लाग्यो, चाहिँ हामी त घरबार विहीन हुने भयो, ल चाहिँ बचाइदिनु पऱ्यो भन्नुभयो। त्यो हुँदा हुँदा पनि फेरि के हो भन्दाखेरि हामी फेसिलिट गर्ने हो, हामी कम्युनिटीको अथवा तपाईँको चाहिँ त्यो प्रभावित क्षेत्रको चाहिँ आवाज बुलन्द गर्ने हो, हामी गर्छौँ। तर विधिको शासन हो, हामी त लोकतन्त्र मान्छौँ नि।
हो,
लोकतन्त्र मान्ने बेलामा यदि सम्बन्धित निकायले जसले स्वीकृति दियो तिनी स्वीकृति दिने चाहिँ संस्थाले नै के गर्न सकिन्छ भन्दाखेरि तपाईँको त्यसलाई खारिज पनि गर्न सकिन्छ। अहिले भर्खर पत्र चाहिँ तपाईँले थाहा पाउनुभयो, सर्वोच्च त्यो फेरि थप चाहिँ त्यहाँ संयुक्त बेन्च चाहिँ हो स्टे दिएको छ, स्टे अर्डर गरे होइन।
उसले अग्राधिकार मात्र दिएको छ, स्टे दिएको छैन।
तर के हो भने यो पछि फेरि पूर्ण पाठ आउला, त्यसले एउटा व्याख्या गर्ला। तर मेरो कुरा के हो,
तपाईँलाई व्यक्तिगत चाहिँ के लाग्छ यो विषय?
व्यक्तिगत हिसाबले जसरी त्यो सबैभन्दा ठुलो कुरा त अनुमति दिने गलत हो नि, दिनुहुन्थेन नि त, किन दिनुभयो, कसले दियो हो?
गलत भइरहेछ, सही भइरहेछ? अनुमति उल्ट्याउनु त, निर्माण किन बढाउँ त?
त्यसो हो भने त कार्यकारी संस्थाले, एक्जिक्युटिभ चाहिँ सरकारले तपाईँको चाहिँ अनुमति दिने चाहिँ बदर कसले गर्छ? सर्वोच्च गर्नु पऱ्यो नि त। मौलिक हकमाथि चाहिँ तपाईँको चाहिँ अन्य जेनोसाइड गर्यो, इकोसाइड गर्यो होइन, यो चाहिँ यो त अहिलेको चाहिँ यो वातावरण मैत्री भएन भनेर एउटा खालको चाहिँ मानवाधिकारसँग जोडेर अग्राधिकारसँग जोडेर गर्नु पर्थ्यो नि त, कन्सेन्ट चाहिँ लिएर जानु पर्थ्यो, गरेन। त्यसकारण कतिपय हाम्रो विकास निर्माणको मोडालिटी के छ, जबरजस्ती छ क्या हो।
ओके,
यो चाहिँ यो खालको जबरजस्ती, यो खालको चाहिँ तपाईँको चाहिँ एउटा सीमित व्यक्तिलाई, सीमित समूहलाई मात्र स्वार्थमा केन्द्रित राख्दाखेरि धेरै खोला नालाहरू के गरेको छ, बेचेको छ।
हो, खोला पहिला झोलामा, त्यसपछि माफियाकोमा, विकास त चाहिएको छ फेरि।
हो, त्यसकारण यसरी हो विकास चाहिएको छ। त्यसो भन्दाखेरि फेरि हामी अन्डर डेभलपमेन्टमा छौँ, हामीलाई चाहिँ फेरि पुँजी निर्माण गर्नु छ, रोजगार सिर्जना गर्नु छ, पर क्यापिटल इन्कम वृद्धि गर्नु छ, जिडिपी बढाउनु छ। त्यसकारण हामीले के सेक्रिफाइस गर्नुपर्छ। तर त्यो गऱ्यो भन्दा कन्सेन्ट लिएर जसरी स्थानीय प्रभावित क्षेत्रको अधिकतम रूपमा त्यसलाई सेयरिङको कुरा होस् कि त्यसको रोजगारी क्षेत्रमा होस्, सबै कुरामा पहिलो प्राथमिकता दिनु पर्थ्यो। इआइए मार्फत चाहिँ सार्वजनिक गर्नु पर्थ्यो, आइए मार्फत गर्नु पर्थ्यो, त्यो गराउन सकेका हो। त्यो फ्रिक्वेन्टली भनिरहेको छु। तर के गर्नुहुन्छ भन्दाखेरि तर के भन्छ, सबै मान्छे लिएर पुरानै शैलीबाट तपाईँले भन्नुहुन्छ राजनीतिक दल चाहिँ फेरि अब राजनीतिक दलले अब अरू छोडेर ढुङ्गा लिएर हिँड्यो, फेरि खुकुरी लिएर हिँड्यो, फेरि लिएर हिँड्यो, हो फेरि दाउरा लिएर हिँड्यो।
ढुङ्गा त हर्क साङपाङले लिएर हिँड्नुहुन्छ बोकेर,
अनि त्यसो कारण यो हामी सभ्य हौँ, सभ्य तरिकाले गरौँ, विधिको शासन, कानुनी शासन छ, कानुनी हिसाबले गरौँ।
त्यो तपाईँले भन्नुभयो।
हामी यो ठाउँमा जान्छौँ नि, जसले चाहिँ यो त तत्काल चाहिँ यो थप EIA र EI को चाहिँ रिपोर्ट सार्वजनिक नगरेकोमा अगाडि नबढाउँ भनिसकेपछि तिनी टोलीले आएर सम्बन्धित यहाँको चाहिँ प्रशासन छ, प्रशासनले के भन्नु पऱ्यो, तत्काल रोक्नुहोस् है भन्नु पऱ्यो नि त।
फ्यान्टास्टिक, गजब, हस् हस्, गजब, हस्।
अनि हामीले जाँदाखेरि के हुन्छ?
म धर्मजी यति कुरा सुनिसके पछाडि तपाईँ त यो पीडितहरूको कुरा पनि, निर्माण पक्ष पनि फेरि ऊ लगानी गर्न आइरहेको हुन्छ, विकासको त्यसबाट पाउने लाभ त फेरि लमजुङको जनताले पनि पाउने हो, विकासै नगर पनि भन्न सकिँदैन होला। यो सबै कुरा सुनिसकेपछि एकातर्फ वातावरणीय प्रभावको विषय पनि छ जो तपाईँ बुझ्नुहुन्छ होइन, अर्कोतर्फ यहाँ उहाँहरूले त जेनोसाइड्स र इकोसाइडसम्मको कुरा गर्नुभएको छ होइन, बेसी सहरको बस यत्रो सहर नै त्यसको ठ्याक्कै छेउमा पर्छ। यो सबै कुरा सुनिसकेपछि यसमा चाहिँ एउटा जनप्रतिनिधिले दिने जवाफ के हुन्छ कि चुप लाएर बस्ने?
होइन, चुप लाएर बस्ने नै होइन। यो मसँग पटक पटक हुन्छ नि, अब सरोकार यो समितिको साथीहरूसँग पनि मसँग कुरा पनि भएको छ। मैले हाम्रो अहिले ऊर्जा जलस्रोत तथा ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री माननीय विराज भक्त श्रेष्ठसँग पनि गएर यो कुरा मैले गरेँ। अनि यो अझै अगाडि भन्ने भने चुनावभन्दा अगाडि नै मैले मेरो अहिले पनि सार्वजनिक यो के सामाजिक सञ्जालहरू पनि छ, बेसी सहरको छेउमा मर्स्याङदीको पानी सुरुङमा हालेर फेरि तल त्यो सुकाएर त्यहाँ बालुवा बनाएर तल लाने भनेको हाम्रो नसाबाट रगत पाइपमा हालेर फेरि कतै अर्को नसामा लगेर जोड्ने भनेको त्यो चाहिँ सम्भव छैन भनेर मैले सार्वजनिक रूपमै त्यो बेला भनेको छु होइन। अनि त्यति भनिसकेपछि उहाँले केही माथि सार्नुभयो, बेसी सहरभन्दा माथि गयो। अनि अहिले पनि त्यहाँ अब यो के भन्छ EIA कुराहरू पूरक EIA गर्नुपर्छ, ठाउँ सरिसकेपछि हुन्छ नि कोअर्डिनेट चेन्जको खबर गर्नुपर्छ। अनि यो कुराहरू के भइरहेको छ होइन, यो यहाँ यस्तो यस्तो आइरहेको छ, हामीले चाहिँ सरकारको हिसाबले यो कुरालाई एकदम सिरियसली लिएर अब के मैले साथीहरूलाई पहिला पनि भन्ने गरेको छु। अनि विराज मन्त्रीज्यूसँग पनि मैले प्रश्न के भने नदी भनेको हाइड्रो पावरको लागि मात्रै होइन, हाम्रो संस्कारसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ, सभ्यतासँग जोडिएको छ, जलचर जीवको प्राणीसँग जोडिएको छ हुन्छ नि। अनि त्यो पुरै इकोसिस्टम नै हो होइन। त्यसैले उहाँले के भन्नु भने त्यही त मलाई पनि त्यही लाग्छ, तर पहिलाको सरकारले कोअर्डिनेट कहीँ खाली नगरिकन दिइसकेको रहेछ, अब त्यसलाई कानुनी रूपमा कसरी सुधार गर्न सकिन्छ त्यो कानुनी रूपमा सुधार गरेर गर्ने भन्ने छैन।
होइन, तपाईँहरूले त कतिवटा त अध्यादेश मार्फत कानुनै स्वाटै फालिदिनु भयो नि त, तपाईँहरूसँग त सङ्ख्या छ, गर्दै भइहाल्यो नि, यो न्यु देखाएर किन बस्या कि घिउ चाटेको?
होइन। यसमा अध्यादेश भन्दा यसमा स्टडी भएर हुन्छ नि कहाँ कहाँ दिएको छ, किन जुनै पनि कुराहरू कुनै कुरा तुरुन्त इफेक्ट चाहिने हुन्छ कुनै
तर तपाईँलाई यो गलत हो भन्ने लाग्छ,
होइन। मलाई चाहिँ त्यो यो गलत प्रक्रिया पुरा हुनुपर्छ, कानुनी प्रक्रिया होइन।
बनाउन चाहिँ हुन्छ कि हुँदैन त्यहाँ?
कानुनी प्रक्रिया पुरा भइसकेपछि अब त्यसपछि हामीले बनाउन चाहिँ मैले व्यक्तिगत रूपमा बनाउनलाई यो भाग छोडौँ, प्रकृतिलाई पनि जोडौँ। किन मैले देखेको छु कोरियाको सौलको पानी हान रिभरबाट तानेर छङ्गेछान भन्ने प्रकृति हुन्छ, कृत्रिम नदी बनाएर बिहान बेलुकी हिँड्दा हुन्छ नि, नदीको छेउछेउमा हिँड्दा कसरी हुन्छ त्यो आनन्द आउँछ, कस्तो आनन्द आउँछ भन्ने कुरा मैले फिल गरेको छु होइन। त्यसरी अब यसमा नेचुरल नदी छ, अब यसलाई मानौ 40% पानी नदीमा छोडेर गर्ने हो कि त हुन्छ नि।
हामीसँग त नेचुरल नदी छ।
अहिले हाम्रो त्यो ई फ्लो भनेर 10% बाध्यात्मक छोड्नुपर्ने अवस्थामा त्यो पनि धेरै ठाउँमा छोडिएको छैन, त्यसलाई हामी बाध्यकारी गर्छौँ 10% नहुँदाखेरि 30% 40% गरेर यता यो हाम्रो सभ्यता संस्कार संस्कृति पनि जोगिने अनि अर्को विकास पनि हुने, त्यो पनि अर्को मोडालिटी हुनसक्छ। त्यो भएर विभिन्न मोडालिटीहरूमा हामी छलफल गरेर त्यसको निर्णय पुग्छौँ।